नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टं दारय दारय दुरितं हरय पापं नाशय नाशय दुरितं हर हर रोगं नाशय नाशय। ओम ओम ह्रां ह्रां ह्रीं ह्रीं हुं हुं फट फट the the हन हन भीषय भीषय स्वाहा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्, रोग व्याधि नाश होस् र शत्रु नाश हुन्, मित्र बढुन्, सदा मङ्गल होस्। आज मिति 2076 साल कार्तिक महिना 1 गते शुक्रबार, तदनुसार अक्टोबर 18 तारिक सन् 2019, नेपाल सम्बत 1139 कौलागा, सूर्य दक्षिणायन, शरद ऋतु, परिधावी नाम संवत्सर, कार्तिक कृष्ण पक्षको आज पञ्चमी तिथि, रोहिणी नक्षत्र, वृष राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहन गएको छ भने आज जन्मिएका बालबालिकाको राशि वृष राशि नै हुनेछ आज जन्मिए भने। आजको दिन अति सुन्दर दिन रहेको छ। आज कार्तिक सङ्क्रान्तिको पावन पर्व। आज यो कार्तिक महिना नै यहाँहरूको लागि शुभ होस्, मङ्गलमय होस्। र आज यो कार्तिक सङ्क्रान्तिको दिनमा विशेष महत्त्वपूर्ण दिन रहेको छ। सङ्क्रान्तिको दिनमा नदीको स्नानको ठुलो महत्त्व, दानको ठुलो महत्त्व हुन्छ सङ्क्रान्तिमा। आजको स्नान दानमा के छ त भन्दाखेरि आज दीप दान गर्नुहोस्, दियो दान गर्नु, बलेको बत्ती दान गर्ने, आज दियो दान गर्ने दिन। यति मात्रै होइन, तिल पनि दान गर्नु, कालो तिल दान गर्नुहोस् अथवा सेतो भए पनि हुन्छ, तिल दान गर्नुहोस् र गोरस दान गर्नुहोस्। अर्थात् गोरस भनेको गाईको दुध, दही, घिउ दान गर्नु आजको लागि अति फलदायी दिन मानिएको छ। यो कार्तिक सङ्क्रान्तिको महत्त्व भनेको तिल, दीपदान, गोरस दान यो कार्तिक महिनामा प्रत्येक दिन गरे पनि राम्रो, सङ्क्रान्तिमा गरे पनि राम्रो, अथवा यो कार्तिक महिनाका द्वादशी तिथिमा, हरिबोधिनी तिथिमा गरेको अथवा पूर्णिमामा गर्नाले पनि अनन्त फल प्राप्त हुने यो महिना रहेको छ। यो अत्यन्त महत्त्वपूर्ण महिनामा हामीहरू प्रवेश गरेका छौँ, यो कार्तिक महिना। कार्तिक महिनामा विशेष गरेर भगवान सुत्नुभएको, भगवान जाग्नुहुन्छ अर्को पक्षमा हरिबोधिनी एकादशी आउने। र यो महिनामा विशेष गरेर लाखबत्तीको ठुलो महत्त्वपूर्ण यो महिना रहेको छ। धार्मिक दृष्टिकोणले अत्यन्त धेरै पुण्य प्राप्ति हुने यो महिना रहेको छ। धर्म कर्मको लागि, स्नान दानको लागि उत्तम महिनाको रूपमा कार्तिक महिनामा लिइन्छ। यो कार्तिक महिनामा आकाश दानको पनि ठुलो महत्त्व रहन गएको छ। र अब आजको लागि यहाँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि शुभ समय हो। बिहानको समय 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आज सेतो वस्त्र दान गरेर अथवा सेतो कपडा लगाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ समग्रको लागि आजको दिन। आजको बारको स्वरूप रहेको छ सेतो। र आजको दिनमा विशेष गरेर ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गरेर काम गर्नु अझ राम्रो हुन्छ यहाँको लागि। आज शुक्रबारको दिनमा नयाँ कपडा लगाउनु भयो भने तपाईँका मित्रहरू बढ्छन्, नयाँ चिज किन्नुभयो भने, गाडी वाहन किन्नुभयो भने राम्रो हुने, थिर हुने, घरमा सह हुने हुन्छ। कुनै भाँडाकुँडाहरू तपाईँले किन्नुभयो भने त्यो भाँडा पनि घरमा तपाईँको अत्यन्त शुभ मङ्गल हुन्छ त्यो पात्र। आज शुक्रबारको दिनमा किनेको चिज मङ्गलै मङ्गल फल प्रदान हुन्छ। राम्रो दिन आज रहेको छ। तर आजको लागि भने तीनटा राशिको लागि आजको दिन सावधानी अपनाउनु पर्दछ। तीनटा राशि हुन् आज वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि भने आजको लागि त्यति उत्तम होइन। आज घातबार हो, ख्याल गर्नुहोला। घातबारमा नयाँ काम नगर्नुहोला। अर्थात् घातबारमा केही न केही कुनै न कुनै काम गर्नुभयो भने बाधा हुन सक्ने हुनाले मन्त्र स्मरण गरेर गर्नै पर्यो भने मन्त्र स्मरण गरेर काम गर्नुहोला या कोही विशेष व्यक्तिको आज्ञा लिएर मात्रै काम गर्नुहोला।
आज अन्य गर्न नहुने के त? आज शुक्रबार तुलसी पनि टिप्न हुँदैन, सङ्क्रान्तिमा पनि तुलसी टिप्नु हुँदैन। र आजको दिनमा विशेष गरेर तुलसी पत्र आज नटिप्नुहोला। आजको लागि त्यति आज शास्त्रले वर्जित गरेको दिन हो, रोकेको दिन हो। र अब आजको लागि विभिन्न रूपमा आजको लागि शुभ मन्त्र ओम सुम शुक्राय नमः रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने आज दक्षिण दिशाको लागि शुभ साइज जुरेको दिन हो आजको लागि। र पूर्व दिशा पनि जान सक्नुहुन्छ यात्रा, आज राम्रो रहनेछ आजको लागि भने। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। आजको दिनमा तपाईँको राम्रो राम्रा कामहरू बन्दै जानेछन्। बोली वचनमा सुमधुरता आउला, सबै व्यक्ति प्रभावित होलान्, आँटे ताकेका कामहरू पुरा हुनेछ। भाग्योदय पूर्ण दिन आज तपाईँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता भगवान गणपति। वृष राशि, समय आजको ग्रह गोचर तपाईँको लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली नै खुसियाली लिएर आएको छ। आद्य चन्द्रश्रियम कुर्यात्। आज ऐश्वर्य प्राप्ति होला अथवा तपाईँले सोचेका आँटेका कामहरू पुरा हुनेछन्। भाग्योदयपूर्ण दिन। प्रेमी प्रेमिकाको लागि राम्रो, घर परिवारलाई राम्रो, दाम्पत्य जीवनलाई राम्रो, समाजलाई राम्रो, देशलाई राम्रो। आज तपाईँको जीवन राम्रो। आजको लागि शुभ रङ तपाईँको लागि सेतो रहेको छ। शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय आजको दिन भने तपाईँको लागि त्यति भरपर्दो छैन। सावधानी अपनाएर काम गर्नुहोला भने यस्तो हल्का नहुन पनि सक्छ। जीवन एकनाथ हुँदैन, धैर्य भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ मन्त्र तपाईँको लागि रहेको छ विशेष ओम सुम शुक्राय नमः। शुभ रङ तपाईँको लागि सेतो, शुभ देवता भगवती दुर्गा। कर्कट राशि, समय मङ्गलमय तपाईँको लागि आज रहनेछ। तपाईँले सोचेभन्दा राम्रो उन्नति भएरै छाड्छ आज। आजको दिन तपाईँको लागि 11औं थानको चन्द्रमा भनेको अत्यन्त फल प्राप्ति हुने, अति राम्रो फल प्राप्ति हुने आजको दिन हो। आजको दिनमा तपाईँका टाढा टाढासम्म कीर्ति फैलिएला। तपाईँको राम्रो मनमा राम्रा विचार आउलान्, राम्रै राम्रो सोच विचारले तपाईँको दिन नै आज राम्रो रहनेछ। सफलता तपाईँको मुठीमा निहित हुनेछ। भाग्योदयपूर्ण दिन तपाईँको रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ खैरो, शुभ देवता सरस्वती। सिंह राशि, समय आजको ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचे आँटेका कामहरू बेलामै बन्दै जानेछ। जीवनमा रमाइलोपन आउला, रमाइलै रमाइलो अनुभूति होला। खुसियाली पूर्ण दिन तपाईँको रहनेछ। भाग्योदय पूर्ण दिन यहाँको रहला। तपाईँको लागि शुभ रङ आजको लागि रहन गएको छ सेतो, शुभ देवता भगवती दुर्गा। कन्या राशि, समय मध्यम रूपमा ग्रह सञ्चार भइरहेको छ। केही सङ्घर्ष, केही परिश्रमपछि कार्यसिद्धि हुनेछ। तर कुनै कुनै काममा भने राम्रो आय आर्जन गर्नुहोला, तर खर्चिलो समय। तर आजको दिन कसै कसैलाई राम्रो सहयोग सद्भाव प्राप्त होला, तर कसै कसै कोही कोही व्यक्ति टेढिन पनि सक्छन्। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख। दिन समय मध्यम गुज्रिनेछ तपाईँको। आजको दिन तपाईँको लागि राम्रो बनाउनको लागि शुभ रङ तपाईँको लागि रहेको छ। आजको लागि तपाईँको शुभ रङ हो सेतो, शुभ देवता भगवान शिवजी। तुला राशि, समयले आजको दिन भने तपाईँको लागि त्यति भने जस्तो देखिएको छैन। आजको दिन सामान हराउन सक्छ, चोटपटक लाग्न सक्छ, तपाईँले भने जस्तो नहुन पनि सक्छ। तपाईँको ग्रह गोचर अप्ठ्यारो छ। आजको दिन कुनै पनि रिक्स लिएर जोखिमपूर्ण कामहरू नगर्नुहोला। जे गर्दै हुनुहुन्छ त्यसैमा गर्नुहोस्, त्यसैमा रमाउनुहोस्। नयाँ काम गर्नु त्यति राम्रो दिन आज मानिएको छैन। आज दिनलाई राम्रो बनाउनको लागि ओम सोम शुक्राय नमः मन्त्र स्मरण गर्नुहोस्। र आजको दिन तपाईँको लागि शुभ रङ रहन गएको छ सेतो, शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि, समय आजको ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्।
भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। आजको दिनमा तपाईँले सोचे आँटेका कामहरू बन्दै जानेछन्। पारिवारिक सुख सुविधा समृद्धिमा वृद्धि भएर आउला। नयाँ काम गर्ने अवसर जुटेर आउला र भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि आज भौतिक सुख सुविधाहरू प्राप्ति हुने अत्यन्त शुभ दिन यहाँको रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ गुलाबी, शुभ देवता बजरङ्गबली। धनुराशि, समय यहाँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्। कार्यमा केही विलम्ब हुनेछ तर कामहरू सफल हुने देखिएको छ। आजको दिन यहाँले सोचे आँटेका कामहरू बन्दै जानेछन्। आजको दिन रोमान्टिक र रमाइलो खुसियालीपूर्ण दिन यहाँको रहनेछ। राम्रा राम्रा अवसरहरू जुटेर आउने, धनलाभ पनि प्रशस्त हुने राम्रो दिन रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ खैरो, शुभ देवता शिवजी। मकर राशि, ग्रह स्थिति यहाँको लागि आजको दिन मध्यम दिनमा ग्रह देखिएको छ। आजको दिनमा कसै कसैलाई आजको दिन राम्रो वरदान साबित होला, कसै कसैलाई भने केही चङ्गल पर्न सक्छ। आफन्तहरूसँग मनमुटाव हुन सक्ने सम्भावना भएको दिन हो। बोल्दा, काम गर्दा, लेनदेनमा, आहार विहारमा ध्यान दिएर काम गर्नु यहाँलाई उत्तम हुने शुभ दिन रहेको छ। मेहनत गर्नुभयो भने राम्रै फल हुन्छ। हेलचेक्राइमा काम बिग्रिन सक्ने देखिएको हुनाले सजग भएर काम गर्नु राम्रै हुनेछ। शुभ रङ तपाईँको लागि आज निलो रहेको छ भने शुभ देवता भगवती नवदुर्गा। कुम्भ राशि, समय ग्रह गोचर यहाँको लागि आजका ग्रह गोचर त्यति अनुकूल छैन र आजको दिनमा झन्झटिलो समय हो, अप्ठ्यारो समय देखिएको छ। तपाईँले सोचेका कामहरू बेलामा नहुन पनि सक्छन्। आय आर्जन राम्रो गरे भने खर्च दोब्बर भएर जाला। जसलाई विश्वास गर्नुहुन्छ घात होला। स्वास्थ्यले पनि साथ नदेला। कतै न कतै केही अप्ठ्यारोपन आउन सक्ने सम्भावना भएको दिन हो। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान कृष्ण। मीन राशि, समय आजका ग्रह गोचर भने अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। कतै मनोरञ्जनपूर्ण यात्राको सुखद अवसर पनि प्राप्त होला। सफलताले तपाईँलाई आज राम्रो साथ दिँदै जाला। जीवनमा रमाइलोपन आउने देखिएको छ। पारिवारिक जीवनमा खुसियाली छाउला। रमाइलो रमाइलो अनुभूति होला। आफन्तजनसँग भेटघाट हुने र रमाइलो सफलतै सफलता मिल्ने शुभ दिन तपाईँको रहनेछ। शुभ रङ तपाईँको आजको लागि पहेँलो, शुभ देवता सरस्वती। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस् भन्दै आजको लागि अब विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा मैले विभिन्न कुराहरू लिएर आइरहेको छु। अब यो कार्तिक महिनाको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। कार्तिक महिना अत्यन्त महत्त्वपूर्ण महिना रहेको छ, तर यो महिना कसै कसैको लागि भने त्यति राम्रो मानिँदैन। ख्याल गर्नुहोला, यो महिना अशुभ महिनाको रूपमा कसै कसैलाई अशुभ पनि मानिन्छ। अशुभ हुने राशिहरू यस प्रकार रहन गएका छन्। कार्तिक महिनामा नयाँ काम गर्न नहुने राशिहरू। यदि तपाईँको राशि कर्कट राशि हो भने तपाईँलाई कार्तिक महिना फाप्दैन। कहिले पनि नयाँ काम, व्यवसाय, नयाँ ठुला महत्त्वपूर्ण कामहरू, घर बनाउने कामहरू, विवाह आदि अथवा कुनै शुभ माङ्गलिक कामहरू नगर्नुहोला। कार्तिक महिना अशुभ महिना हो कर्कट राशिको लागि। यदि तपाईँको राशि मीन राशि छ भने पनि तपाईँले यो महिनामा नयाँ काम नगर्नुहोस्। मीन राशिको लागि यो महिना आठौँ महिना पर्दछ र अष्टमी व्याधिरुत्तमः, आठौँ महिना पनि तपाईँको लागि राम्रो हुँदैन। अर्थात् मीन राशिलाई कार्तिक महिनामा नयाँ काम गर्नु उत्तम हुँदैन, जुर्दैन, अर्थात् यो महिना जुर्दैन। र यदि तपाईँको राशि वृश्चिक राशि हो भने पनि यो महिना तपाईँको लागि लाभदायक छैन। यो महिनामा घर नबनाउनुहोस्, यो महिनामा नयाँ काम नगर्नुहोस्, पुरानो नलगाउनुहोस्, कुनै पनि काम गर्नको लागि त्यति राम्रो मानिँदैन वृश्चिक राशिको लागि। अर्थात् कर्कट राशि, वृश्चिक राशि, मीन राशि तिनवटा राशिको लागि यो कार्तिक महिना वर्जित गरिएको छ, अशुभ महिनाको रूपमा मानिन्छ ज्योतिष शास्त्रमा। हवस् त यिनी महिनामा विशेष गरेर अन्य राशिलाई भने यो महिना दिव्य महिना हो, यहाँहरूले कुनै पनि काम गर्न सक्नुहुनेछ, शुभ महिना मानिन्छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र विभिन्न परामर्शको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 98450 82183। हवस् त, कार्तिक सङ्क्रान्तिको हार्दिक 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 मङ्गलमय शुभकामनाका साथ म बिदा हुन्छु। सदैव मङ्गल होस्। ओम सदा भवानी दायिनी सम्मुख रहुन् गणेश, पाँचै देवले रक्षा गरुन् ब्रह्मा विष्णु महेश।